अमेरिकन गाडी सेभी 2026 ब्रान्ड न्यू नै गाडी लिएको छु मैले। यो अगाडिपट्टि भयो फ्रन्ट सिट हैन। यो गाडीको मूल्यको कुरा गर्ने हो भने ठ्याक्क यसको प्राइस भनेको। Hello guys, what's up, good morning, welcome to another vlog. Vlog भनेको म पुरै एलिभेटरबाट सुरु गर्दैछु, एकदमै आरामै छु। दोस्रो भ्लग यता अमेरिका आएको होइन, धेरै भएको थियो भ्लग नहालेको होइन, मेरो भ्लग च्यानल एकदम भिडियो सुट आएको थिएन। र अब चाहिँ म भनेको नियमित रूपमा, नियमित भन्दा पनि हप्तामा एटलिस्ट दुईवटा जति भ्लग हाल्ने, ए खिच्नै बिर्सेछु के गफको सुरुमा, भ्लग एटलिस्ट हप्तामा दुईवटा चाहिँ भ्लग म हाल्छु मेरो यो भ्लग च्यानलमा पनि। अनि आजको भ्लग भनेको तपाईँहरूले थम्बनेलबाट थाहा पाइसक्नु भएको छ हो, अमेरिका आए पछाडि भनेको मैले गाडी लिइसकेको छु। र गाडी भनेको अति आवश्यक, अमेरिकामा गाडी बेगर जिन्दगी सोच्न पनि सकिँदैन, किनकि हरेक जे गर्दाखेरि पनि गाडी भएन भने हुँदै हुँदैन। काममा जानु पर्यो, ग्रोसरी गर्न जानु पर्यो, जे कुरामा पनि सुरुमै भनेको चाहिने एक नम्बरमा गाडी हो। त्यो भएर पनि मैले आउने बित्तिकै भनेको गाडी चाहिँ लिइसकेको छु। अरू कुरा भनेको बिस्तारै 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 क्रमशः हुँदै जान्छ होइन, गाडी भएन भने खुट्टै भाँचे जस्तो हुन्छ क्या। यहाँ अति बेसिक गाडी नै भनौँ न, जसरी नेपालमा बाइक हुन्छ नि त्यस्तै यहाँ गाडी भएन भने त जिन्दगी सोच्नै सकिँदैन। त्यसो भएर गाडी मैले हिजो गाडी लिएर आएको छु। कुन गाडी के गाडी भन्ने कुरा अब म तपाईँहरूलाई सर आज मेरो खास भ्लग भनेको गाडी अनबक्सिङ गाडी देखाउँछु ल, कुन गाडी लिएको छु, के कस्तो छ, कति पर्छ, सबै कुरा जानकारी है। र मैले लिएको गाडी भनेको यही हो, सेभ्रोलेट अमेरिकन गाडी सेभी 2026 ब्रान्ड न्यू नै गाडी लिएको छु मैले। सुरुमा सर म गाडी कस्तो छ सर बाहिरबाट देखाउँछु, त्यसबाट भित्र के कस्तो छ देखाउँछु। र बाहिर यो भनेको 5 सिटर गाडी नै हो। बेबी अन बोर्ड भनेर त टाल्नै पऱ्यो, नानी भइसके पछाडि होइन, पछाडि पनि बेबी अन बोर्ड भनेर टालेको छु। भित्र जाउँला गाडीको, यहाँ खोलेर भित्र जाउँ। भित्र चाहिँ कस्तो छ भन्दाखेरि गाडी यस्तो छ भित्रबाट। ल यो अगाडिपट्टि भयो फ्रन्ट सिट होइन, अनि दुईवटा अगाडि स्क्रिन छ। यो एउटा अब मेन मिटरहरूको सबै कुरा भइहाल्यो होइन, स्पिडहरूको पक्नु यो भइहाल्यो। अनि यो चाहिँ अर्को मेन स्क्रिन, यो क्यामेरा स्यामेरा सबै कुरा कन्ट्रोल गर्ने यो भयो होइन। अनि यस्तै छ गाडी, यी भित्र कालोबाट छ, यसो सम्झेँ मैले। अनि यो त चाहिँ अलिकति मलाई युनिक कलर खालको लिन मन लाग्यो क्या गाडी, जहिले भनेको कालो सेतो। बाहिर यो मेरो भनेको कतिौँ गाडी भयो भन्दाखेरि एउटा सुरुमा आउने बित्तिकै भनेको फोर्ड लिएको थिएँ, त्यस पछाडि टोयोटाको गाडी लिएको थिएँ, त्यस पछाडि भनेको जानेखेरमा BMW थियो, अनि नेपालमा भनेको टाटाको थियो, त्यस पछाडि अर्को भनेको सेभी। मेरो यो एउटा दुईवटा तिनवटा चारवटा पाँचौँ गाडी रहेछ। र पख्नु अब गाडीको सर अलिकति देखाउँछु यतापट्टि। गाडी यस्तो छ, भित्र फुल्ली पुरै ब्ल्याक छ। र बाहिर यो अगाडिको दुईवटा सिट भनेको चाहिँ हिटेड हुन्छ, यो पनि सिट तात्छ होइन, यो दुईवटा अगाडिको सिट चाहिँ। अनि अगाडि यस्तो भइहाल्यो यी। त्यस पछाडि पछाडिको कुरा गर्ने हो भने पछाडि पनि एकदम स्पेसियस खालको छ, पख्नु है। अनलक गरौँ। पछाडि पनि यी पछाडि यो हो, जम्मा 5 सिटर हो। पछाडि बाई the way AC पनि यहाँ आउँछ। यहाँ नानी भइसके पछाडि पछाडि चिसो चाहिए, नानीको लागि काठ। पछाडि यी डिक्की पनि स्पेसियस खालको छ, नानीको लागि सामान यताउता खतरा खुद्रुक त्यस्तै उस्तै गाडी मैले आइकन दिइसकेको छु। गाडी यस्तै छ है मेरो गाडी यो। अनि गाडी फेरि नानीले यति छिटो फोहोर गर्छ कि कुरै नगरौँ है। नयाँ गाडी ल्याएको हिजो, आजै साइनले पुरै फोहोर गरिदिइसकेको हुन्छ क्या, त्यति छिटो साइनले फोहोर गर्छ। सफा गरेको गरेको गर्नुपर्छ नानी भइसके पछाडि। अनि सुरुमा म नयाँ गाडी नलिने सोचिरहेको थिएँ, सुरुमा युज गाडी लिनु पऱ्यो भनेर पनि सोचिरहेको थिएँ होइन। अनि फेरि यसो विचार गरेँ, अब गाडी भन्ने कुरा जहिले तहिले चाहिन्छ होइन, अनि पुरानो लिँदाखेरि पनि बिग्रिन्छ के हुन्छ, त्योभन्दा बरु नयाँ गाडी लिनु पऱ्यो भन्ने सोचेको थिएँ। अनि अर्को एउटा हेरेको थिएँ, सुरुमा टोयोटाको कोरोला हेरेको थिएँ होइन, सुरुमा नयाँ लिनु पऱ्यो भनिसकेपछि टोयोटा कोरोला लिनु पऱ्यो भनेर हेरेको थिएँ। अनि त्यो गाडी हेरेँ होइन, अनि टेस्ट ड्राइभ पनि गरेँ, फेरि अलिकति सानो लाग्यो क्या हुन्छ नि। अब नानी भइसके पछाडि भनेको स्पेस पनि अलिकति अब एकदम स्पेसियस चाहियो नि त गाडी त होइन, नानीलाई अप्ठ्यारो हुन्छ त्यो भएर पनि। अनि मैले कोरोला हेरी ओरी सबै कुरा फिक्स गर्नको लागि गइसकेको थिएँ। अनि यसो विचार गरेँ, अनि अनलाइन चेक गरेको यो गाडी देखेँ क्या। अनि यो गाडी देखिसके पछाडि एकचोटि हेरौँ न त भनेर सट्ट गएको, सट्ट मन पनि पर्यो क्या, भित्रतिर पनि फङ्सन लगायत। अनि अब मेन भनेको पछाडि स्पेसियस गाडी पनि अब एसयुभी होइन, अनि अर्को कोरोला भनेको त सानो कार हो नि त। अनि नानीहरू अब लिएर कता कता हिँडिन्छ, त्योभन्दा अलिकति सेफ पनि हुन्छ नि त होइन ठुलो गाडी भइसके पछाडि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ फेरि अन्तिममा खास मैले यही गाडी लिएँ। अनि यो गाडीको मूल्यको कुरा गर्ने हो भने ठ्याक्क यसको प्राइस भनेको $30,000। मैले जम्मा जम्मी $33,000 पर्यो यो गाडी किन्दाखेरि। किन भन्दाखेरि $3,000 भनेको मैले यसको प्लानहरूले क्या, जस्तै अब 5 वर्षसम्म सर्भिसहरू गर्ने, ब्याट्रीको भयो होइन, ब्याट्री बिग्रियो भने चेन्ज गरिदिने, टायरको भयो लगायत धेरै कुराहरू प्लानमा छ। अनि सबै कुरा यसो क्यालकुलेट गरेको, त्यो बिचमा आखिर टायर सायर ब्याट्री सेट्री सबै कुरा गर्नुपर्छ, सर्भिस पनि गर्नैपर्छ, सबै क्यालकुलेट गर्दा त्यो तिरेको नि मलाई फाइदा जस्तो लाग्यो क्या 5 वर्षको समयमा। अनि त्यो भएर पनि 3,3500को चाहिँ मैले प्लान लिँदाखेरि जम्मा भनेको 33,500 गाडीलाई पर्न आयो। र अमेरिकामा गाडी लिन एकदम सजिलो छ, हेर्नुहोस्, त्यो गएर ए पैसै सबै दिनुपर्छ भन्ने छैन, खास लोनमा गएर किन्दा हुन्छ। अनि गोजीमा $0 छ भने पनि खास गाडी किन्न पनि पाइन्छ क्या। यहाँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो अब क्रेडिट राम्रो बनाएको छ भने क्रेडिट चेक गर्छ, क्रेडिट चेक गरिसके पछाडि कतिवटा गाडीमा 0% डाउन पेमेन्टमा पनि निकाल्न पाइन्छ क्या। आफ्नो क्रेडिट स्कोर चाहिँ राम्रो भएको खण्डमा सहजै बिना लगानी, मैले अभियसली अब मैले त डाउन पेमेन्ट गरेँ $5-7 हजार जति मैले डाउन पेमेन्ट गरेँ होइन, अनि अरू चाहिँ मैले लोन गरेर मन्थली इन्स्टलमेन्टमा गरेको छु होइन। तर जिरो नि म तिर्दिनँ, म गाडीलाई म लान्छु भन्दाखेरि पनि आफ्नो क्रेडिट स्कोर सबै कुरा राम्रो छ भने त्यसरी पनि पाइन्छ, त्यो पनि फेसिलिटी हुन्छ क्या। अनि गाडी भनेको लिटरली म हिजो लिनलाई गएँ होइन, सुरुमा खास हेर्नलाई गएको थिएँ गाडी। अनि त गाडी हेरिसके पछाडि सुरुमा मैले इन्टरनेटमा हेरेको थिएँ, अनि गाडी मलाई मन पर्यो होइन। अनि मन परिसके पछाडि त लिने भन्दा यस लिने भनेर भने ती कति पेपर डकुमेन्ट यताउता लोन सोन केही गर्नै पर्दैन, उनीहरूले राइट अवे तिनीहरू क्या आफ्नो सोसल सेक्युरिटी भनेर उसले आफ्नो ब्याकग्राउन्ड चेक सबै कुरा अब क्रेडिट स्कोर चेक गरिसके पछाडि उनीहरूले विदिन 1 देखि 1.5 घन्टाभित्र ला तेरो गाडी भनेर पास गरेर चाबी हातमा थमाइदिन्छ क्या। त्यस्तो खालको हुन्छ त्यो, यताउता झन्झट सन्झट यताउता केही पनि हुँदैन क्या। राइट अवे तिनीहरू डिलरले नै सबै कुरा अनलाइनमै लोनकोदेखि लिएर हरेक कुरा तिनै गरिदिन्छन् क्या, एकदमै सजिलो हुन्छ क्या। त्यो कुरा गर्दाखेरि चाहिँ गाडी हेर्न भनेर गएको मान्छे तुरुन्त म हिजो भनेको पुरै गाडी नि लिएर आएँ क्या। ल त्यही हो, गाडी मैले तपाईँलाई देखाइहालेँ कति के पर्दो रहेछ भनेर पनि भनिहालेँ। अब बिस्तारै बिस्तारै सबै कुरा हुँदैछ, अब सबै कुरा जिरोबाटै सुरु गर्नुपर्नेछ। म पहिला बसे तापनि हरेक कुरा अब उहाँ 1.5 वर्ष नेपाल बसेर आइयो होइन, अनि यहाँ त भनेको म जाँदाखेरि पनि सबै कुरा इभन फर्निचरदेखि लिएर हरेक कुरा किचनको जे पनि एभ्रिथिङ मैले फालेरै गएको थिएँ क्या, कुनै कुरा पनि मैले राखेर गएको थिइनँ। त्यसो हुँदाखेरि जिरोबाटै जिन्दगी सुरुवात गर्नुपर्नेछ। फर्स्ट कोठा लिइसकेँ, सेकेन्ड गाडी किनिसकेँ, अब भनेको अरू क्रमशः क्रमशः बिस्तारै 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 हुँदै जान्छ, एउटा सिस्टममा ठ्याक्क चल्छ होइन। सबै कुरा समय लाग्छ अब हुनको लागि। अब सबै कुरा पहिला त्यत्रो 8 वर्ष 7.5 वर्ष बसेको थिएँ, सबै कुरा सेटल भएर एउटा जोडेर बसेको थियो नि त होइन। अनि त्यो सबै चटक्क छोडेर फ्यालेर गइसके पछाडि भनेको अब त फेरि जिरोबाटै सुरु गर्ने हो नि त जिन्दगी होइन त। त्यो भएर हुँदैछ कुरो, त्यही हो। मैले तपाईँलाई गाडी देखाइहालेँ। गर्मी छ, गर्मी अस्ति थिएन खासै, दिउँसो दिउँसो चाहिँ लास्ट गर्मी हुन्छ खास। अस्ति सुरुमा गर्मी टेक्सासमा खासै आएको थिएन अरे होइन, त्यो भएर होला अहिले त पुरै खोइ चिसो आइसक्नु पर्ने। बिहान बेलुका त चिसो चिसो छ, तर बेलुका दिउँसोखेर चाहिँ भनेको चाहिँ हल्का हल्का गर्मी पनि भइरहेको हुन्छ। ल गाडी पनि यहीँ राख्छु, घाममै छ। अनि गाडी पनि उता राख्ने ठाउँ पनि छ कि त्यहाँ कुरा पनि गर्नु छ। गाडी राख्ने टक्क सेट पनि बनाएको हुन्छ क्या, यतापट्टि छ अनि उता ऊ ठ्याक्क छ नि त्यो यतापट्टि हो, पर देख्नु पनि हो। त्यहाँ चाहिँ भनेको I don't know कति, सायद $80 कति हो मन्थली, त्यहाँ राख्नको लागि $80 तिर्नुपर्छ। तर त्यहाँ सबै प्याक देखिरहेको थिएँ। खास भयो भने चाहिँ मेरै यो अपार्टमेन्टकै नजिकै त्यहीँ भइदियो भने चाहिँ राख्नु पऱ्यो क्या, नभए उतापट्टि भयो भने त फेरि ग्रोसरी गरेको हुन्छ, के गरेको हुन्छ होइन। अनि त्योभन्दा बरु बाहिरै राख्छु, यहाँ खाली थियो भने चाहिँ आज बुझ्नु पऱ्यो, नभए एउटा सेड लिनु पऱ्यो। अब नयाँ गाडी भइसकेपछि अलिकति सुरक्षित ठाउँमा भित्र राख्दाखेरि राम्रो नि त। हेरौँ अब विचार गर्छु, यहाँ सोध्नु पऱ्यो अहिले। र अरू पनि प्रायः गाडी भनेको यहाँ बाहिर रहने भने थोरै मात्र छन् भित्र राख्ने, नभए भनेको म्याक्सिमम् गाडी भनेको प्रायःले अब हिउँ पर्ने ठाउँमा त बाहिरै प्रायः राखिन्थ्यो होइन। अब आफ्नो घर छ भने त खुत्रुक्क भित्र ग्यारेजमा राख्दा भयो। नभए अपार्टमेन्टमा बस्दाखेरि भनेको चाहिँ यस्तो ग्यारेज प्लस त्यो सटर लाउने ग्यारेज पनि हुन्छ क्या। उता हिउँ पर्ने ठाउँमा चाहिँ म्याक्सिमम् हुन्थ्यो, यहाँ चाहिँ भनेको टेक्ससमा अब हिउँ पर्दैन नि त होइन। नभए हिउँ पर्ने ठाउँमा चाहिँ के हुन्थ्यो भन्दाखेरि अब त्यो चिसोले गर्दा ब्याट्रीहरू पनि डाउन हुने बाहिर राख्दाखेरि, त्यो भएर म आफै पनि उता साउथ डेकोटामा बस्दाखेरि पहिला ग्यारेज त्यतिखेर त सस्तो थियो, I think कति $40 कति तिर्नु पर्थ्यो होइन। नभए यस्तो बवाल अब माथिल्लो उता नर्थ डेकोटा साउथ डेकोटा, म पहिला बसेको साउथ डेकोटा हो नि त, अनि त्यहाँ त लास्टै बवाल हिउँ पर्थ्यो। अब टेक्ससमा चाहिँ फेरि लास्टै बवाल गर्मी, यहाँको कुरै नगरौँ गर्मीको होइन। अनि जब बाहिर राख्यो ए कहिलेकाहीँ ब्याट्री डाउन हुने स्टार्ट नहुने हुन्थ्यो, त्यो भएर अनिवार्य हामी ग्यारेजमा राख्थ्यौँ क्या। तर टेक्ससमा चाहिँ भनेको अब हिउँ पर्दैन होइन, त्यो भएर पनि प्रायः जसोको गाडी भनेको प्रायः प्रायः बाहिरै नै हुन्छ क्या। अब हिउँ त अकेजनली त्यस्तो कहिलेकाहीँ पर्छ क्या। 2000 कति 21 कि 22 कतिमा चाहिँ लास्टै बवाल परेको थियो होइन। त्यसबाट खासै टेक्ससमा लास्ट इयरमा त्यस्तो हिउँ परेन होइन। म बस्दाखेरि भनेको कहिले पनि त्यही एकचोटि हो मलाई थाहा छ, नभए त्योभन्दा उता टेक्ससमा हिउँ पर्दैन क्या। नभए यो 6-7वटा राज्यहरू मात्र छन् अमेरिकामा जहाँ चाहिँ हिउँ पर्दैन होइन, टेक्सस पनि त्यसमा पर्छ क्या। लास्टै गर्मी स्टेट हो नि त त्यो भएर। हेलो गाइज गेल, के छ खबर? स्लिपिङ मोडमा हो? स्लिपिङ हो छोरो हो? स्लिपिङ?
सपिङ जाने कि सुत्ने?
चपिङ जाने कि सुत्ने?
तिमी के गर्ने भन त?
लु म पनि सुत्छु।
हामी त जाने अब मम्मी र बाबा घुम्न।
ल ल पुरै फ्यामिलीहरू पुरै सुतिराखेका रहेछन्।
तिमी सपिङ जाने कि सुत्ने?
मैले गाडी चट्टसँगले गाडी देखाएर आएको आजको ब्लगमा।
सुत्नुको पनि त कारण छ नि त।
ए हो, केही खानालाई सुतेको? गाडीको टुर दिएर आएको आज।
किन फेरि गाडी देखायो भन्नु बेचेन को कसले चाहिँ।
होइन होइन ठिक छ भन्नेले भन्दै गर्दै गर्नुहुन्छ। ब्लग कहिले काहीँ अपडेट गर्दै नै गर्छु, पर्सनल ब्लग पनि, किनकि अब कतिजना
एकजनाले भन्यो नि तर हामीलाई हेर्नेहरूले त थाहा पाउनु पऱ्यो नि त हाम्रो लाइफमा के भइरहेछ भनेर।
ब्लग हेर्नेहरूले धेरैजनाले माया गर्नुहुन्छ नि त, त्यो भएर खास कुरो अरू केही पनि होइन।
हिजो अस्तिको एउटा ब्लग पनि हेरेको थिएँ, तर धेरैजनाले सपोर्ट गर्नुभएको थियो। त्यो त्यहाँनिर एकछिनको लागि 100वटा कमेन्ट्स छ होइन, अनि 95 इमेजिन, तर हाम्रोमा त्यस्तो भएको छैन। तर त्यहाँनिर अब 50-60 भनेपछि अलिकति बेसी नै हेर्छ, अनि 5-6वटा अब रिमेनिङवटा चाहिँ कमेन्ट राम्रो छ भने पनि त्यो एउटा कमेन्टले पनि मलाई चाहिँ के हुन्छ भने म चाहिँ ह्याप्पी हुन्छु क्या। त्यो अरू अरू जेसुकै होस् हुन्छ नि, मलाई त्यस्तै भएको थियो क्या। अस्ति एक दिन हेरेँ है, अनि त्यसपछि अनि 4-5वटा चाहिँ नराम्रो के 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 भनेको रहेछ, अनि 6-7वटा राम्रो रहेछ। अनि राम्रो हेरेँ नि, ए उसले त्यो मान्छेले नराम्रो भन्यो भने के भयो त, अरू मान्छेले त राम्रो भनिरहनु भएको छ, माया गर्नु त गरिरहनु भएको छ नि त, सपोर्ट गरिरहनु भएको छ भनेर फेरि अनि खुसी भएँ।
त्यस्तै हो, बरु म साँच्ची भनेको बरु म फेसबुकमा भिडियो हाल्न छोडिदिन्छु, साँच्ची भनेको बरु होइन।
अनि
मेरो अलमोस्ट 1 मिलियनै फलोवर्स छ नि त होइन फेसबुकमा, तर पर्सनल ब्लगमा चाहिँ म हाल्छु, किनकि एउटा हुन्छ नि पर्सनल ब्लग हामीलाई माया गर्ने यो युट्युब च्यानल जुन ब्लग च्यानलमा हुनु विशेष धेरैजना हुनुहुन्छ क्या, त्यो भएर पनि म ब्लग हप्तामा।
तर युट्युबमा चाहिँ सर
ओए नानी कहाँ गयो नानी?
Oh no, where she goes? एकैछिन आउँछ भन्नु।
नानी त हाम्रो पुरै यहाँ आएर बाहिर आएर चप्पल लाउन आँटेकी रहेछिन्। ल त्यही हो कुरो, खास त्यही हो। म ब्लग पर्सनल ब्लग एटलिस्ट हप्ताको दुईवटा जति भए पनि मिनिमम दुईवटादेखि तिनवटा, दुईवटा चाहिँ हाल्छु, हाल्छु कहिलेकाहीँ तिनवटा होइन, तपाईँहरूलाई म हाल्छु, तपाईँहरूले देख्नुहुन्छ पर्सनल ब्लग पनि। त्यही हो, आज मैले भनेको मेरो खास गाडी अपडेट गराएँ, गाडी पनि अब किन्नै पऱ्यो होइन आइसके पछाडि। आजको ब्लग मैले यहीँनिर एन्ड गरेँ। पक्कै पनि तपाईँलाई आजको ब्लग मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, हाम्रो युट्युब च्यानलमा नयाँ हुन्छ भने ट्यागको सब्सक्राइब गरेर पनि जोडिनु होला। त thank you so much, bye bye.